नमस्कार, म सुस्मिता नेउपाने। यो हो नेपाल दृष्टान्त। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। सरकारले भारतले अतिक्रमण गरी विवादित बनाएको लिम्पियाधुरा, कुटी, गुन्जी, नाबी, लिपुलेक सहितका क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले तयार पारेको नक्सालाई अनुमोदन गरेको हो। सुगौली सन्धि अनुसार महाकाली पूर्व रहेका लिम्पियाधुरा सहितको भूभाग नेपालको भए पनि लामो समयदेखि यी क्षेत्र नेपालको नक्साबाट छुटेको थियो। भारत सरकारले कालापानी समेत अतिक्रमण गरेर आफ्नो सेना राख्ने, लिपुलेक हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा खोल्ने जस्ता कार्य गरेपछि नेपाल सरकारले यसमा असहमति जनाउँदै आएको छ। सरकारले गत शुक्रबार जारी गरेको नीति तथा कार्यक्रममा नेपालको भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने र अतिक्रमित नेपाली भूमिबाट भारतको उपस्थिति हटाउने घोषणा गरेको थियो। नेपालमा सोमबार एकै दिन 53 जनामा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बाँके, रौतहट र बारामा गरी थप 53 जनामा सोमबार कोरोना संक्रमण भएको पुष्टि भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकेमा थप 47 र गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा एक एक जना नयाँ संक्रमित थपिएका हुन्। उनीहरूमध्ये एकजना महिला र बाँकी सबै पुरुष रहेका छन्। नेपालमा सोमबारसम्म कोरोना संक्रमितको संख्या 357 जना पुगेको छ भने 2 जनाको मृत्यु भएको छ। साथै उपचारपछि निको भएर 36 जना घर फर्किएका छन्। लोकसेवा आयोगले पहिलो चरण वा प्राविधिक परीक्षा भइसकेका लोकसेवा आयोगका कुनै परीक्षा नरोक्ने भएको छ। कोरोना भाइरसको संक्रमणका कारण पहिलो चरणको परीक्षा भएर रोकिएका विज्ञापनहरूको थप परीक्षा अवस्था सामान्य भएपछि लिने निर्णय लोकसेवा आयोगले गरेको हो। सोमबार बसेको आयोगको बैठकले लिखित परीक्षा सम्पन्न भएका र अन्तर्वार्ता कार्यक्रममा प्रवेश गरिसकेका विज्ञापनको हकमा अवस्था सामान्य भएपछि नयाँ कार्यतालिका सार्वजनिक गर्ने निर्णय भएको सहायक प्रवक्ता देवीप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। सुवेदीका अनुसार दरखास्त सङ्कलन भइसकेका तर कुनै पनि चरणको परीक्षा कार्यक्रम सञ्चालन नभएका विज्ञापनका हकमा नेपाल सरकारबाट अर्को निर्णय नभएसम्मका लागि परीक्षा कार्यक्रम स्थगित गर्ने निर्णय गरेको हो। तर न्याय सेवातर्फको विज्ञापनको हकमा भने अवस्था सामान्य भएपछि परीक्षा सम्बन्धी कार्यतालिका सार्वजनिक गरिनेछ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अन्य क्षेत्र मारेर बैंक तथा वित्तीय क्षेत्र मात्र जोगाउने पक्षमा राष्ट्र बैंक नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल उद्योग परिषद संघका पदाधिकारीहरूसँग सोमबार भएको छलफलमा गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्था मात्रै बचाउने र अरू क्षेत्रको व्यवस्था गरेर निर्णय नहुने बताउनु भएको छ। उहाँले बैंकलाई अहिले निक्षेप पत्रमा धेरै ब्याज दिएर ऋणको ब्याज घटाउन नभनेको पनि स्पष्ट पार्नु भएको छ। अधिकारीले ब्याङ्कहरूको लागत कम होस् भनेर संस्थागत निक्षेपकर्ताको ब्याज 7% झार्ने गरी नीतिगत निर्णय गरिएको छलफलमा जानकारी गराउनु भएको छ। राष्ट्र बैंकले प्रकाशित भन्दा बढी ब्याज दिन नपाउने व्यवस्था गरेको थियो। बैंकहरूले 7% प्रकाशित गरेर 8% सम्म दिन पाउँथे। राष्ट्र बैंकको निर्णयले 7% भन्दा बढाउन नपाइने भएको छ। यसैलाई ब्याज घटाउने उपायमा काम गरिएको भनेर गभर्नरले जानकारी दिनुभएको हो। कोरोना परीक्षणका लागि सरकारले बजार मूल्यभन्दा बढी मूल्य तिरेर ओम्नी समूह मार्फत खरिद गरेको आरडीटी किट प्रयोग गर्न लायक नभएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत वैशाखमा निजी र सामुदायिक अस्पतालका ल्याबलाई कोरोना परीक्षण गर्न दिन गरेको सिफारिसमा सरकारले नै किनेको चीनको वन्डेफो कम्पनीको आरडीटी किट परेको छैन। मन्त्रालयले आरडीटी परीक्षणमा 9 कम्पनीका किट प्रयोग गर्ने स्वीकृति दिएको छ, तर त्यसमा ओम्नीले चीनमा आरडीटी किट किनेको कम्पनीले तयार गरेको किटको गुणस्तर पुगेको छैन। ओम्नी समूहले चीनको वन्डेफो कम्पनीसँग आरडीटी किट खरिद गरेको थियो। प्रति गोटा 8 अमेरिकन डलरका दरले 75,000 आरडीटी किट खरिद गरिएको थियो। अहिले सरकारले ती सबै किट प्रयोग समेत गरिसकेको छ।
नेपालका चर्चित खेलाडी रञ्जित श्रेष्ठले कोरोना भाइरसलाई जित्न सफल भएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व सदस्य रहेका श्रेष्ठलाई केही समय अघि कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको थियो। दुबईमा बस्दै आएका रञ्जितको पछिल्लो कोरोना रिपोर्ट नेगेटिभ आएको हो। उनको तेस्रो कोरोना रिपोर्ट नेगेटिभ आएको जनाइएको छ। केही समय अघि उनी आफैले आफूलाई कोरोना संक्रमण भएको जानकारी गराएका थिए। झापा चन्द्रगढीका रञ्जित 3 वर्षदेखि दुबईमा रहेका छन्। र नोभेल कोरोना भाइरसको नियन्त्रणका लागि जारी गरिएको लकडाउन खुलेसँगै चिनिया सहरहरूमा प्रदूषणको मात्रा बढेको छ। हेलसिन्की स्थित Centre for Research on Energy and Clean एयरले गरेको एक अध्ययनका अनुसार लकडाउनका समयमा प्रदूषणको मात्रा घटे पनि लकडाउन खुकुलो भएसँगै प्रदूषण बढेको हो। अर्थतन्त्रलाई पहिलेकै स्थितिमा फर्काउने उद्देश्यसहित सुरु भएका औद्योगिक क्रियाकलापहरू बढेसँगै प्रदूषणको मात्रा बढेको हो। चीनमा कोभिड-19बाट उन्मुक्ति पाएसँगै प्रदूषणको स्थिति ठिक विपरीत हुनेछ। उक्त समूहले चीनका 1500 एयर क्वालिटी मोनिटरिङ स्टेसनको तथ्याङ्क विश्लेषण गरिएको बताएको छ। हौस् त आजका लागि हामीले तयार पारेका समाचारहरू यति नै। यस्तै समाचारको लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।